Hello, namaste, welcome again in our channel Bhumi Village Vlogs. Now we are going to cook lunch. Today we have lentil soup, chicken for curry and rice. Please keep watching our video. Thank you. Namaste. Let's go cook. म चाहिँ कुखुरा काट्नु पर्यो यहाँ। कुखुरा चाहिँ काट्नु, यसलाई नै काट्नु पर्छ। ल, यसलाई चाहिँ काट्नु पर्यो चट्ट सबले। चिकन करी। आहा, ल आज चाहिँ कुखुरा खाने। ए दिदी आइपुग्नु भयो? कुखुरा खाएर जानुपर्छ दिदी। कुखुरा खाएर दोखा कुखुरा खाउँ न तपाईँलाई भनेर म काटेर ल्याउँछु है।
ल
बस्नु न, खानुपर्छ।
ल है आज मेरो केही नगरी हुन्छ कान्छी, घाम लागेर आज त रातभरि झन् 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 बोक्दै छु। अहिले त यसरी घाम लाग्दैछ। मुन्डोमा उग्दैन किलो
ठुलो।
आज त चारजनासम्म खाएर यसपालि उग्दैन रहेछ।
फुटाएर खानु। कति केजी ल्याउनु भयो?
तास्ते खाने।
कति केजी ल्याउनु?
3 दाना होला, 3 केजी मजाले पाएको थिएँ कि त तिम्रोबाट 4 दाना दिइरहेको थियो मलाई पैसा लिन आउनु।
ए तिम्रोबाट
यहाँ पनि
पानी ल्याउने खानु,
पानी पनि उम्ल्यो।
खनाइदिउँ, रङ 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 खनाइदिउँ न, खनाइदिउँ पानीले सरार।
कुखुरा नानी छ नि, डाक्टर त्यति खानु हुँदैन अरे धेर,
त्यसरी बफाइदिनुपर्छ।
डाक्टर धेर त्यति खानु हुँदैन अरे मासुहरू।
ल ठिक छ, पुग्छ ल पानीले
यो औषधि पनि कुन खानुपर्ने कुन खाएको छुइनँ।
नि।
अब
तातो पानीले पाकी भइसकेछ।
त्यसै गएको एक महिना भइसक्यो।
भर मेसिनले त एकैछिन गर्छु।
सुमार त भएपछि झन् प्याज पानी त थुप्रो भयो नखाएको, प्याज त धेरै भयो नखाएको, अझै झर्दैन त पैसा।
Sorry, I'm sorry, excuse me.
र त बाउ त्यो अब पोलाहरू केराहरू के के आज खानुपर्छ भनेर
ल ठिक छ।
अब अनि लान्छ आउनुसँग माग्नु जान्छ, त्यसमा खोज्ने आउनुसँग चाहिँ त छोड्नु कि अस्ति मोमो पकाउनु भनेर लगेको। तिहारतिर आउँछु भन्दैछ अरे त्यो त। खै उसको पैसा चाहिँ कसलाई तिरेको छैन, ऋणहरू चाहिँ तिहारतिर आउँछु भन्दै थियो भन्थ्यो सिमाले अस्ति। यता बोल्छ कि नानी बोलाउँछ कि के भन्छ भन्छ। घरदेखि कोही बेला बेलुका कोही बेला बेलुका आधा पो त भर्खर आउँछ कि पकाउनु त्यति भातै पकाएको छुइनँ आँटेको। मजाले सुनिँदैन, बिग्रेको कि के भएको। नानीको लागि चाहिँ खुमा बाँध्दैछ त बिरामी भाडा र साया आउँछ। यो वाङका खालि म चाहिँ दिउँ।
पछिको।
ल लसुन केलाउनु म चाहिँ अब चिरफार गर्छु है। रोस्ट हान्ने नि त, रोस्ट। यो नाङ्लो अलिक सफा नाङ्लो छैन हौ, रोस्टिङ दिने नि त यसलाई। ल ल दिले दिले पड्किगएछ, अलि आगोले चाहिँ।
बन्द गरोस् न भन्नु।
त्यो पल्लो पो राम्रो छ ल।
यो
के हुन्छ?
यतातिर होस् न। ए झारी पो जाँदैछ त। राम्रो पो अझ चाहिँ एकदम यो चाहिँ साह्रो राम्रो हुन्छ है। ल यो चाहिँ बिरालोलाई दिनुपर्छ।
कता गयो बिरालोहरू पनि
तल खाँदैछ अङ्गरबडीहरू।
काँचै दिन्छु, काँचै दिन्छु।
काँचै
पकाएको खाँदैन त,
पकाएको खाँदैन यिनीहरू।
आइगा खाबे त
बाकल
अस्तिको
अन्त कहाँनिर नि
हेलो
छ होला त्यता। बिरालोलाई दिनु पर्यो। चारवटा साथले बिरालोले खाओस् न है।
त्यो त खाइसक्छ अहिले।
मासु मासु लु।
बलियो रहेछ नि त यहाँ।
खोलामा खाते आउँछ सासे भने खान्छ। लेन्टल लिएन,
अनि तल
लेन्टल लिएन कोक चाहिँ एउटा चाहिँ सिरम काका आसिन चाहिँ लिएन चाहिँ।
आइसँग यहाँ फेकाला
के हो चिन्ने
दालहरू पनि पकाउनु पर्छ नि।
नाम हलाउनु।
बुच्चाको चारा
कान्छीले पनि मागेको अरे।
मागेको उठिगएको छ भन्छ।
उठिगएको
त्यही माग्नेहरूले बुच्चा भनेर भुँडी लगेन भने लाने, माग्नेहरूलाई दिने अरे त्यो चाहिँ। बुच्चा चाहिँ
सुरुमा के माग्ने?
सुरुमा माग्नेहरूले दिने अरे।
नौवटा
सबै नौवटा रहेछ, नौवटामा दुईवटा भुँडी ए बुच्चा।
ए
पनि छैन, औषधि पनि।
घाँस त खाँदैछ फेरि।
माइलासँग हल भन्ने अरे भन्दै थियो त।
माइलाले दिएर भन्छ कि त अब उसको बाउले के भन्छ होला। तल छ कि यत्रो बदलु।
चलेको छ यसपालि त। आम्मामामा, अस्तिका गोरुहरू
अब त ज्वाइँले नभए माग्दैछ यो अर्को बरहरू पायो भने ज्वाइँले लान्छु भन्दैछ ठुलो चाहिँ
यो चाहिँ सुनिरहनुहोस् न जिम्मु,
खै कोही सिसी गएर होला।
अहिले आइपुग्दैन होला पो।
अहिले धानी खाना चाहियो यी। अहिले धानी अनिजीका छुट्याउँछु।
कहाँ?
अभिलाष काउलो
ए माथि
3 किलो दिइदिनु पर्ने अरे हौ घिउ।
अनिल जेठीले
खानुलाई
खाजा खाएर तल जानु त्यो सामान दिने।
पेम्पा खाने चाहिँ खानुहुन्छ दिदी?
यो खाजा बनाएको सिक्यो।
डुन्नुट छ यो चाहिँ पेम्पा।
अलिकति मात्रै देऊ न।
अलिकति मात्रै खानु नि, किन नि अलिकति मात्रै नि अलिकति मात्रै त
लु यो पनि धेरै हुन्छ।
कोसेली खानु नि दिदी?
यहाँ रहेछ नि ऊ होमवर्क।
खाले नि
ए
पानीले कुटेर
नै दिदी, कोसेली खानुहोस् न।
खाने बेला भएको छैन नि भदौमा चाहिँ नि।
आरू भएको छैन हौ।
अस्ति हाम्रो नानीले कहाँदेखि ल्याएको नानी
छ कि छैन?
अर्चाल चाहिँ ला खान्छु, यहाँ खाउ खाउ लौँ कति
पर्छ
अस्ति होला नि।
अस्ति नै छ त्यो। छ मासु अझ यति मन पराउँदछ मासु चाहिँ।
यस्तो मासु दिए।
धेरै छ डुन्नु। नखाने
यसलाई मिसाउनु पऱ्यो नि।
हो नि, दाल पकाउनुपर्छ अनि चाहिँ रोस्ट हालेर।
दाल छैन भान्सा, दाल छैन को
हजुर दाल छ, मुसुरी दाल छ त लानु तल छैन होला।
तल
खानुहुन्छ?
होइन दाजु त्यसो होइन। अस्तिको दिन छ भनेर त्यो केटाहरूले
यहाँबाट तल थियो अस्तिसम्म त
अस्तिको दिन छ भनेर मेरो कान्छा र सन्जुले छ भनेर त्यहीँ चाबी पनि छोडाएको। अनि नानी र दाजुको त भेटेन अरे हौ।
थिएन छ, छैन, सकिएको होला,
सकिगएको होला त्यसो भए।
कहाँ छ भने थियो, ढोक्रोमा छौ भने थियो तिनीहरूले।
सकिएको होला नि।
कि देख्नु भएन दाजुले?
को अन्त
ढोक्रोमै दिएको यहाँ त लाँदा हुन्छ नि, दाजु खान्छ भने त।
नानीसँग आएको।
बोडी अस्ति तपाईँकोमा राखिदिन्छ भने म त फेरि लैजाऊ लैजाऊ भन्ने हुन्थ्यो, ल्याउनु पर्ने थिएछ।
हाम्रो त बेसार पनि ठिक्क भएर दाजु खाँदैन पनि, सेतो सेतो चाहनु।
पहिल्यैदेखि दाजु चाहिँ नखानु हुने नि।
दाजु खानुहुन्न बेसारहरू। त्यो धुले मसला लगाएको
छैन, गएको छैन।
लाउनुपर्छ नि। ल म चाहिँ कति लाउने होला भन्दै थिएँ।
यसलाई
बेसार पनि लगाउनु अलिक बेसार
के बेसार त लाग्यो,
लागेन जस्तो छ।
नलागेको।
त्यसरी बेसारले राम्रो हुन्छ।
त्यसो भए नखुवाउनु,
हजुर।
अस्तिबाट तेल नखुवाउनु होला।
तेलमा रोस्ट बनाउने, रोस्ट होला नि।
मसोट पनि छिम्पेको छ,
चान्नु छ,
जिउको छ।
चान्नु माङहेङमा अझै
चाइना उनीहरू आफूले खुम्का सम्झना गला तातो झर्दा लगिदिन्छ।
मेन
अस्ति त उसले रहेछ दुध ल्याएको होला हौ चौरीको मजाले दही भएको थियो ल्याठ्याठ्या।
प्लास्टिक छैन।
पलाएको थियो, लिनु झरेको अरे तिनीहरूले अस्तिको दिन।
कहिले झर्छ नि?
अब को अन्त कुखुरा लग्यो होला,
कुखुरा दिइपठाउनु पर्ने छ।
लगेन त्यो दिन।
लग्यो फेरि चारो छैन र।
मलाई चाहिँ नदिने, मलाई चाहिँ नदिने।
दिने नि, तपाईँहरूलाई कस्तो नदिनु। हाम्रो 3वटा लोकल निकालेको छ त तालामाथि।
धेरै फुल्दैछ भने दिइनँ।
यसको माउ छुट्टाएको त फुलीको कति छिटो एक हप्तामै
चल्ला छुट्याएको कि
चल्ला छुट्टाएको।
ल्याउँदो रहेछ, कपले त्यो ल्याउँदो रहेछ। अनि कामा उन्नाङ्गे भन्छ, हिजो चाहिँ डोको बनाउँदै थियो।
सुँगुर स्याहार्ने
अब चार उसिन भयो भने त अब मेरो
यहीँ लाउँछु है आधी।
ल
10-12 दाना छ होला कुबिन्डो।
कुभिन्डा पनि मेरो त कुहिएर गइसक्यो, खाँदै छैन त्यही पनि।
यो काम दिँदैन छु, यो पाठ खासै काम दिने जस्तो छैन।
मकै अलिकति छ त पिस्नु झार्नु पनि एक दिन दाउन मेरो पनि अस्ति पिसेको सकिसक्यो कति। मेरो जेठा आउँदा अलिकति पिठो ल्यायो भन्नु पऱ्यो भनेको पैसा छ कि छैन।
कहिले आउला जेठो?
खैलासको दिदीले 15-16मा आउने रे भने
यो 1500
अस्ति आउनेको नि, असोजमा आउनेको। हाम्रो केही चिन्दैन जान्दैन, म आएपछि बाउलाई सम्झाउँछु अनि म जसरी भए पनि गर्छु भन्दैछ त नि। त्यो बाजे बोजूको जिउनी त्यहाँ दिएको,
पारी
यताको पल्लो त हाम्रो त नि उनी छ पऱ्यो।
त्यो भयो पर्दैन, उनीहरूले जिउनी खाएपछि त जसले जिउनी खान्छ उसले औषधि उपचार खर्च
अन्त त्यसो भन्छ, कोही कोही बेला के बाउली निस्किन्छ,
गर्छ नि, खाएको बेला होला नि।
सामखरेखी निकाल्दा के दिस पो भन्छ। त्यसले चाहिँ के दियो सामखरेखी निकाल्दा? खोइ जेलमा पस्छ कि त्यसो हुवा नि
लगाइदिउँ अलि उँधो लैजाउँ न त्यसरी।
गर्छु त नि।
लामो हौ गाह्रो
पर गएको त गाउँ त्यो साइरालाई उचालेको नि तिमीले नि त्यसो गर्नु भएर दिदी भनेको। अँ लोग्रा ला त्यो दाजुले पार्छ के पार्छ नि लोग्रा रहेछ कहाँ त्यसो भने त्यो पर्सेन्ट कहाँ चिया पसले लिएर आइहाल्यो चिया। पार्टीले देख्नु अरे तलबाट। त्यस्तो मान्छे नदिनु सानो।
चामल धोइ ल्याउँछु है त म चाहिँ।
म त आज दिनले अस्ति खै के जति आउने रे दिदी गमको भन्दै थियो भने म अस्ति अगाइसकेको, मलाई नचला नबोला, म अस्ति अगाइसकेको भरे नेवानीको आगामा थर्का राखेको भित्र त्यतिकै बस्दै थियो। मलाई सुनेको त निस्किँदो रहेछ, खै दिदी के जाति भन्दै अनि देखेर अस्ति रुमालले छोरो लोडेको रहेछ
तुलसी मरौवा
सबै आसिङको झऱ्यो सबै ढाक्रा रहेछ मुहार। म त गएको छुइनँ, मासु खाँदैछु। घाम परेमा नै छाती कहाँ छ।
पानी छैन त, पानी त चामल धुउँ भनेको थिएँ, पानी चाहिँ भएर मर त्यता धुनु पऱ्यो दिदी।
खाटमा ल्याउने भने एकछिन जिङ्गु हेर्छ खाटमा ल्याउनु
हजुर जिम्बु म
खल्लामा जिङ्गो काटेर आउँछ।
हजुर
गर्ने कति बेला सकेको खोलमा
उ नभएर पाल नभएर तिमीमा त्यो लगेको पाल खै ल्याउँदैन, आज ल्याऊ भनेको।
अस्ति ल्याएको छ त बिहान। डेमना पाल्नु हो को?
मजाले पाक्छ नि कुखुरा।
डह्रो पनि खानु हुँदैन दाजु, म त जिम्बो पकाउँछु। जिम्बो कति लानु कति?
जिम्बो लानु ने? ल जिम्बो लानुहोस् न, त्यहाँ मजाले लगेर खानुहोस् न।
मजाले उसँग पकाइ खानु पऱ्यो आलुको चानासँग। अहिले फेरि खान चाहँदैन जिम्बू। जिम्बू खाने पनि किलो मार्नु। म चाहिँ कलिलो लैजान्छु। चावै खुटुम्छु भने हान्यो भने भारी भारी खाटुङ खुटुम्छु बछान्छ नि। अहिले भाले
अलि खट्टा नै यति त। हँ?
भोलि पर्सि आउँछु हौ, एकछिन
अलि लानुहोस् न टन्न।
सुकिजान्छ भोलि पर्सि। फेरि आउँछु म त बस्दै तर तल छ
लगेर जानुहोस् न टन्नै।
नलानु पऱ्यो अहिले सबै हेर्नु छिराउँछु म खानेछ।
ए।
टन्नै हुन्छ। लसुन अलिक नमात्रै। 500को 15 गते भएको छ फेरि त्यो छिमेकीमा चाहिँ मान्छे फेरि भर्दैन कोही एकजना मात्रै भएको छ।
दिदी खानुहोस् न।
खाने मान्छे।
खानु नि।
खाँदिनँ म त। खाँदिनँ म त। खै
चाख्नु नि एउटा।
एउटा चाहिँ खानु पऱ्यो, किन खानु? जाख्नु कस्तो हुन्छ?
चाख्नु नि।
मिठो छ? ल, रोस्ट त।
छप्पै मिठो छ।
रोस्ट है त। त्यो सानो।
दाँत नहुने त यस्तो दाँत हुने रहेछ राम्रो खुकुरी।
दाँत हुने मात्रै हो। मसलाहरू लागेको छ नि, नुनहरू। खोर्सानी छैन होला?
खोर्सानी भर्छ र अब।
खोर्सानी छैन नि?
खानु।
जति कसै चाहिने। दिदी
खानु नि।
खाँदैन। खाँदैन। बिचमा कस्तो खरी छ र नि।
रातो बनाएको नि।
स्पेसल भएछ।
जानु पऱ्यो।
पहिलाको कराई नि यहाँ चाहिँ।
त्यसको जोडी
त्यही पल्किएको छ टुम्पासहरू।
अनि लु खाने युमा चाहिँ
जानु नि जिम्मु नि तपाईँको।
सोत्र हो त्यहाँ ऊ मेरो अस्ति दिएको
यहीँ तल्लोमा थियो त हाम्रोमा सोत्र त।
मालो घुट्न लिएको मेरो ढोका यो लाम्फा चलाउँदै हेरेको अलिकति मेरो पाठालाई।
सोत्र भने पनि यहाँ छ।
भोलि पर्सि आउँछु घाम लाग्छ यहाँ।
ल। ऊ सोत्रै सोत्र।
देखेको यहाँ मान्छे सोत्र त।
पारीकै पल्लोमा नि त। ऊ पल्लोमा।
त्यो त अनि।
ए तलतिर पनि छ।
भोलि पर्सि आउँछु है।
ए ल हस् हुन्छ दिदी, आउँदै गर्नुहोस् न। धुवा त के छ नि?
धुवा त कस्तै हुन्छ। सिटी नै कसले
पाक्यो होला अब त। दाल बसाउने तेल चाहिँ लाउने होइन त?
तेल चाहिँ यदि चिसो।
हुन्छ त्यति त मजा भइहाल्छ नि।
यसले त जुवाले त हातमा भेट्यो त।
मस्त अगाएछ यो चाहिँ। मासु खाएर। पाक्यो अब त दालहरू।
पाक्यो।
सुकिएको रोस्ट नि।
ओइ, रोस्ट नि।
रोस्ट नि।
रोस्ट नै छ नि। आमामा बाक्लो भएछ दाल त नि।
दाल बाक्लो भएछ, बाँकी गएछ मजाले।
बिरालो त कता खाँदैन होला।
यस्तो बटुकैभरि मासु।
कता बस्ने?
पल्लो कुनैमै।
पक्रिन्छ है, पक्रिन्छ।
ल आइयो है त भात खान। अब यहाँ पिराहरू लिएर बसौँ न। यस्तै पिरा बुन्नुपर्छ ठुल्ठुलो अलिकति, तिन चारवटा जस्तो। ल खाइदिउँ है त। चाम्ने मलाई। ए।
मस्त ब्रोइलर राम्रो छ मासु मासु नि।